सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आगामी वैशाख 31 गते तीनवटा प्रदेशमा स्थानीय तहको निर्वाचन हुँदैछ। हिजो उम्मेद्वारहरूको मनोनयन दर्ता भएको छ र चुनाव होला नहोला यो आशंकाकै बीचमा हिजो उम्मेदवारी दर्ता भइसकेपछि अब भने निर्वाचन हुनेमा विश्वस्त हुन सकिन्छ। वास्तवमा पछिल्लो पटक विकसित राजनीतिक घटनाक्रम जसले गर्दा पनि निर्वाचन के होला कसो होला भन्ने अन्यलता छाएको थियो, जुन स्वाभाविक जस्तो पनि थियो। प्रधान न्यायाधीशमाथि महाअभियोग लगाइसकेपछि विपक्षी दलहरूले सत्तारूढ दलहरूमाथि आरोप लगाए कि यो निर्वाचन नहोस् भन्ने उद्देश्यले र निर्वाचन नगर्ने नियतका साथ यो विषयलाई प्रवेश गराइएको हो, महाअभियोग लगाइएको हो। सँगसँगै यो मात्रै थिएन विपक्षीहरूको आरोप कि संविधान संशोधन प्रस्ताव पछिल्लो पटक संसदमा दर्ता गरिसकेपछि दोस्रो पटक भनौँ, पहिलो पटक फिर्ता लिएर दोस्रो पटक फेरि संविधान संशोधन प्रस्ताव दर्ता गरिसकेपछि यो पनि निर्वाचन गर्ने भन्दा पनि यस संविधान संशोधनकै विषयमा अल्झाएर मुलुकलाई राख्नका लागि यसो गरिएको हो भन्ने विपक्षी दलहरूको आरोप थियो। तर उम्मेदवारी मनोनयन नै भइसकेपछि भने अब विपक्षी दलहरू के भन्छन्? के विपक्षी दलहरूलाई अझै पनि आशंका छ निर्वाचन हुनेमा? हामी यही विषयमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
अझै पनि आशंका छ कि तपाईँहरूलाई अवश्य निर्वाचन हुने नै भयो?
हुन्छ, तपाईँले भूमिकामा धेरै कुरा भट्याइसक्नुभएको छ, बताइसक्नुभएको छ। यी जम्मै घटनाले चुनावमा यसरी वा उसरी प्रभाव त पारेका छन्। जस्तो कि मैले भनौँ, अब संविधान संशोधनको कुराले कहिले हुने नहुने, कहिले हुने हो, कसरी हुने हो भन्ने एउटा प्रश्नको साथसाथै सबै पोलिटिकल लिडरहरू र भनौँ प्रायः सबै सांसदहरू अब काठमाडौँमा थुप्रिन बाध्य छन्। अब भएन यसबिचमा अब प्रधान न्यायाधीश सुशीला कार्कीज्यूमाथि महाअभियोग लगाइयो, अब त्यो अर्को नयाँ विषय बन्यो र जसको निम्ति पनि अब सांसदहरूले आफ्नो ध्यान शक्ति केन्द्रित गर्नुपर्ने हुन्छ। त्यसै यही कारण हो कि यस्तो जुन ढङ्गले इतिहासमा पहिलो पटक हैन स्थानीय सरकारहरूको चुनाव हुँदैछ, स्थानीय निकायको होइन, स्थानीय सरकारको चुनाव हुँदैछ। यस्तो सरकार जसको आफ्नो पार्लियामेन्ट छ, जसको आफ्नो कार्यपालिका छ, जसको आफ्नो न्यायिक समिति पनि छ, जसको आफ्नो निश्चित आय स्रोत छ, जसले नीति कार्यक्रम बनाउँछ, जसले बजेट ल्याउँछ, होइन। यस्तो मैले यति महत्त्वपूर्ण, मैले यति भन्नु यति महत्त्वपूर्ण चुनावमा जुन उत्साह हुनुपर्ने थियो, उत्साह त आयो जनतामा, नआएको होइन, तर यति इतिहासको पहिलोपटकको चुनावमा जति हुनुपर्थ्यो त्यसमा कमी हुनुको कारण पनि सरकारका यी विभिन्न किसिमका हाबीजाबी कुराहरूले गर्दा ध्यान अलिकति मुडिएकै हो।
हुन्छ, हामी त्यो विषयमा विस्तृत कुरा गर्छौँ। यहाँसँग मैले संक्षेपमा मैले यहाँसँग सोध्न खोजेको चाहिँ अब चाहिँ त्यो आशंका छैन तपाईँहरूमा, होइन?
अब त चुनाव होला, अब त्यो चुनावलाई फेरि पनि अब संसद भोलि बस्दैछ त फेरि कति दिन बसिरहनु पर्ने हो? दुई भनौँ लगभग 597-98 जना मानिसहरू, राजनीतिक मानिसहरू काठमाडौँमा थुप्रिनु पर्ने स्थिति यो किन सरकारले बनाइरहेको छ? अब अहिले कमसेकम चुनाव भएपछि त पोलिटिकल चुनाव हो, स्थानीय तहमा गएर उनीहरूले त्यहाँ सक्रिय भयो भने त्यसले बेग्लै राजनीतिक रूप लिन सक्छ। त्यो सरकार अझै पनि सबै सांसदहरूलाई, अधिकांश नेताहरूलाई, मूलमूल नेताहरूलाई काठमाडौँमा थुपार्ने योजनामा छ। यसले चुनावलाई चाहिँ जति उत्साहपूर्ण हुनुपर्ने हो, होइन, जति सक्रिय हुनुपर्ने हो, जति भन्नु परिणामदायी हुनुपर्ने हो, त्यस्तो नहोस् भन्ने ढङ्गका कामहरू भएका छन् सरकारको तर्फबाट।
यो त तपाईँहरूको लगाउने एउटा आरोप भयो, होइन?
अनि यो त सबै
तपाईँहरू अलिकति बढी नै विपक्षी दलहरू, हुन त विपक्षी दलहरूको त्यो धर्म पनि होला सत्तारूढ दलमाथि केही आरोपहरू लगाउने, अलिक बढी नै आशंका गर्नुभयो जस्तो देखियो, होइन तपाईँहरूले?
अनि कसरी तपाईँ बढी निष्पक्ष भएर यो निष्पक्षको मापदण्ड पनि तल झर्नुभयो कि तपाईँ आफै देख्नुहुन्छ नि त। अब होइन, हिजो भनौँ न मनोनयन थियो, अब आज संसद राखिदिएको छ, 1 गते 31 गते चुनाव छ वैशाखको। अब भोलिदेखि के हुने हो? अब यो भोलिदेखि अब कमसेकम चुनावको दिनसम्म 1-2 गते जेठसम्म चाहिँ सदन स्थगन हुन्छ भने त अब सबै लिडरहरू, सबै सांसदहरू आफ्नो क्षेत्रमा गएर त्यहाँ चुनावमा सक्रिय हुन सक्छन्। त्यो पनि भएन भने तपाईँ आफै भन्नुहोस् त, यसले चुनावमा जो हुनुपर्ने रौनक हो, जो राजनीतिक रूप हो, होइन, जुन किसिमको इम्पोर्टेन्स त्यसले पाउनुपर्छ राजनीतिक तहबाट, जनताले त दिएका छन्, त्यो हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, के यो आरोप हो? यो खोक्रो आरोप हो?
रौनक त छ नि, छैन र?
होइन, जति योभन्दा बढी हुन्थ्यो होइन, यो अहिले त हिजोको पहिलेको
हेर्नु त कति उत्साहका साथ जो मतदाताहरू, त्यसै गरी जो जुन मनोनयनमा जे जे देखियो, कम्ता उत्साह छ र?
होइन आए, तर त एउटा त्यति मात्रै होइन नि, त्यति मात्रै हुन्थ्यो र। जस्तो भनौँ यदि तपाईँले देखिहाल्नुभयो कैयौँ ठुला दलहरूका कतिपय पदहरूको निम्ति 5-6 बजीसम्म चाहिँ उनीहरूले डिसाइड गर्नै पाइरहेका थिएनन् होइन। यो त के भने जुन ढङ्गले सरकारले यो संसदलाई बिजी राखेर त्यसमा यो अर्को संविधान संशोधनको एजेन्डा त्यसमा राखेर अब फेरि अहिले आएर महाअभियोगको पनि प्रस्ताव राखेर जुन ढङ्गले सरकारले ध्यान पोलिटिकल वर्करको, नेताहरूको, सांसदहरूको ध्यान चाहिँ यी कुरामा केन्द्रित गरेर उनीहरूलाई काठमाडौँमा थुप्रिन बाध्य गरेको छ। तपाईँ आफै भन्नुहोस् त, यसले यी सबै मान्छेहरू आफ्नो क्षेत्रमा जान पाएको भए कति भएको अहिलेको रौनकमा अहिले छैन म भन्दिनँ, उत्साह छैन, जनताले welcome गरेको छ, तर यस थपिन्थ्यो
अनि मनोनयनको अघिल्लो दिन संसद थिएन होइन, जुन त्यही होस् जो सांसदहरू आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा जान पाउन् भनेर नै जुन तत्कालका लागि संसदको जुन प्रक्रिया हो होइन, त्यो संसदको बैठक समेत स्थगित गरेको त हो नि।
होइन। अनि एउटा त्यो त आंशिक भयो। एउटा तपाईँ भन्नुहोस् न, अब 1 गते 31 गते चुनाव हुँदैछ, भोलि बस्दैछ र यदि भोलिबाट रोक्यो भने त राम्रो कुरा हो। म त्यही भन्छु कि भोलिदेखि संसदलाई रोकियोस्, कमसेकम चुनाव हुन्जेल 1-2 गतेसम्म रोकियोस्। अब त्यसबेला सबै राजनीतिक कार्यकर्ताहरू आफ्नो गाउँठाउँमा गएर यो चुनाव जति नोमिनेसन भएका छन् आफ्नो उम्मेदवारको पक्षमा पोलिटिकल क्याम्पेनिङमा लाग्न सकुन्, उनीहरूलाई जिताउने काममा लाग्न सकुन्, त्यसले अझ रौनक थपिन्छ। यति भनौँ 594 सांसदहरू आफ्नो क्षेत्रमा जान्छन्, पोलिटिकल लिडरहरू जान्छन् भने ल भन्नुहोस् त, अब धेरै समयपछि गाउँठाउँले सांसदहरू र नेताहरूलाई आफ्नो गाउँघरमा आएर जनताको बिचमा बसेको देख्न पाउनेछन्, त्यो आफैमा एउटा खुसीको र उत्साहको कुरा हुन्छ। हो, मैले यही चाहिँ कुरो भएन भनेको, यो कुरो त वास्तविक हो नि त।
अब अर्को प्रसङ्ग जुन महाअभियोगको विषयमा यहाँहरूले जे जे भनिरहनु भएको छ, यो त संसदको अधिकारको विषय नै हो। आफ्नै अधिकारको विषयमा फेरि त्यो प्रश्न उठाइरहनुमा के दम छ, के तर्क छ तपाईँहरूको?
अनि एउटा कुरा, अनि अधिकार त धेरै छन्, अधिकार छ, हतियार छ भन्दैमा जहीँ तहीँ पड्काउँदै हिँड्ने पनि होइन, बन्दुक छ भन्दैमा, खुकुरी छ भन्दा जहीँ तहीँ छप्काउँदै हिँड्ने पनि होइन। अधिकार छन्, यो कुरो म मान्छु, यो अधिकार सांसदको हो, राख्न पनि सकिन्छ। तर जुन विषयमा उहाँहरूले राख्नुभयो यो के त्यो तहमा जानुपर्ने विषय हो र? मलाई तपाईँलाई थाहा छ कि सञ्चार माध्यममा पहिले यो कार्यपालिका न्यायपालिकाको सम्बन्धको विषय लेख्ने बहस छलफल हुने भइरहेको थियो, अथवा यदि कसैलाई चाहिँ केही विषयमा अरू सांसदहरूलाई नै दलहरूलाई नै यसमा कुनै पक्षलाई, कार्यकारी पक्षलाई अथवा न्यायालयको पक्षलाई अझ बढी सजग बनाउनु पर्थ्यो भने कुनै महत्त्वपूर्ण प्रस्ताव सदनमा राखेर छलफल पनि गर्न सकिन्थ्यो होइन। अहिले सबै कुरा हेर्दा यो होइन त्यो जरुरत नै थिएन, अहिले जरुरत नै अब
भनेको कस्तो छलफल गरेर महाअभियोगतिर जानु पर्थ्यो भन्न खोज्नु भयो के कसो? होइन, जानै परेको खण्डमा छलफल गरेर भन्न खोज्नु भयो कि?
होइन अहिले यो यसरी गर्नुपर्ने विषय नै बनिसकेको थिएन होइन। अब उहाँहरूले एउटा ठिक छ, कार्यकारीमा रहने त्यसलाई सञ्चालन गर्ने व्यक्तिहरूले आफूले भनेको कुराहरू न्यायालयले एक्सेप्ट गरेन, उसले आफ्नो नर्म्स अनुसार संवैधानिक कानुनी नर्म्स अनुसार उसले एक्सेप्ट गरेन। त्यसो भन्दैमा रिसले आक्रोशित भएर यस्तो कदम उठाइहाल्नु त ठिक होइन। अब जस्तो उहाँले जति पनि मुद्दाहरू थिए सबै मुद्दालाई अघि लैजाने, अब त्यसमा बोल्ड डिसिजनहरू गर्ने, अब पोलिटिकल पार्टीको प्रेसर नसुन्ने होइन, र संविधान कानुन र मर्यादाले दिएको सीमाभित्र रहेर आँटिलो निर्णय गर्ने जुन उहाँले काम गर्नुभयो, अब यस कामको बाबत उहाँलाई दण्ड दिने। जस्तो म तपाईँलाई भन्नु, संसदमा जब संविधान संशोधनको विषयमा मुद्दा परेको थियो, संसदमा भएको विषयलाई, त्यस बेला मलाई राम्ररी थाहा छ पुस 18 गते हुनुपर्छ, सर्वोच्च अदालतले निर्णय गर्यो। त्यसमा स्पष्टता भनौँ शक्ति पृथकीकरणको सिद्धान्तलाई हामी सम्मान गर्ने हुनाले विधायिकामा भइरहेको छलफलमाथि हामीले भन्नु केही छैन। अब तर पनि उहाँहरूले यसो भन्दै होइन, उहाँहरूले संविधानका धारा उपधाराहरूलाई सम्झाउँदै के कुरा संविधानको धारा उपधाराले भनेका कुराहरू कि अब यो सीमाङ्कनको फेरबदल चाहिँ प्रदेश सभाको सहमति बेगर हुँदैन भन्ने कुरा देखाउनु पर्छ।
ठिक छ, त्यतातिर अलि पछि आउँला।
अब यस्ता होइन, उहाँले यसरी यति सजग मान्छे, कतिपय कुराहरूमा उहाँका शैली तौर तरिकामा केही कमी कमजोरी रह्यो होलान्, तर त्यसै बापत चाहिँ एउटा मुद्दा अगाडि सारेर एउटा भनौँ न त्यो ठाउँमा एउटा न्यायालयको अधिकारलाई हनन गर्ने ढङ्गले यसरी
जुन कार्यपालिकाको अधिकार क्षेत्रमाथि उहाँले हस्तक्षेप गर्न लाग्नुभयो, हस्तक्षेप गर्नुभयो, त्यो भएर महाभियोग लगाइनु परेको हो भनेर सत्तारूढ दलहरूले जे भनेका छन्, यो चाहिँ यसमा दम छैन? या तपाईँ पटक पटक हुन्छ नि सरकारमा रहेको उप प्रधानमन्त्री सहितका जिम्मेवार मन्त्रालय सम्हालेर बसेको व्यक्ति एकदम निष्पक्ष तपाईँहरूले एकैछिन तपाईँ नेकपा मालेको महासचिवका रूपमा नभइकन एकदमै निष्पक्ष तपाईँहरूले सोचेर भन्दैनस् त, त्यो हो कि होइन?
यो यसमा दम छैन। यसमा अनि मैले अनि एउटा कुरा के, सरकार भनेको त अलिनल त होइन नि। सरकार कार्यकारी हो, म मान्छु, उसलाई कार्यकारी निर्णय गर्ने अधिकार छ, यो पनि म मान्छु। तर उसले पनि सरकारको विधि विधान, नियम नियमावली, परम्पराहरू त मान्नुपर्छ नि त। यो नमानिकन ऊ कार्यकारी हुने त होइन नि। ऊ कार्यकारी हो, उसँग तागत छ भन्दैमा सबै कुरालाई मिच्न त पाइँदैन। जस्तो सर्वोच्च अदालतले जब मुद्दा पर्यो कि एउटा आइजीलाई उहाँहरूले जुन नियुक्त गर्नुभयो, अब त्यो आइजी चाहिँ योग्यता क्रममा पछि परेका हुन् र योग्यता क्रममा पछि पहिलो हुनेलाई प्राथमिकता दिइयोस् र यसरी गर्नु उचित भएन होइन। जुन अब फेरि त्यो त एउटा चेन अफ कमान्ड भएको चाहिँ सञ्चालित हुने एउटा निकाय हो, त्यसमा हायरार्कीलाई धेरै उच्च महत्त्व दिइन्छ। त्यस्तो ठाउँमा त्यसरी जानु हुँदैन भनेर उहाँले तथ्य प्रमाणसहित सरकारको त्यो निर्णयलाई प्रति सहमति जनाएन सर्वोच्चले होइन। अब त्यही बापत चाहिँ अब उहाँहरूले लामो समयसम्म उहाँहरूले पर्खेर हेर्नुभयो, पछि अर्कोलाई निर्वाचित गर्नुपर्छ, फेरि त्यसमा पनि मुद्दा परिरहेको छ। अब त्यसमा के हुने हो त्यो त सर्वोच्च अदालतले कसैको कुरा सुनेर होइन, अब देशको संविधान, ऐन, कानुन, प्रचलन, नजिरहरू सबै कुरालाई हेरेर गर्नुपर्ने हो होइन। अब के गर्छ कि त्यस मुद्दामा पनि केही सरकारलाई डिफिट गर्छ कि भन्ने आशंकाले उहाँहरूले जुन प्रिएम्प्टिभ एक्सन गरेर महाअभियोग जस्तो होइन, एक महिना पनि समय नरहेको एउटा निष्ठावान, एउटा भनौँ सक्रिय एउटा न्यायपालिकाको स्वतन्त्र सरकार भन्नु यो उचित होइन।
यो न्यायपालिका र कार्यपालिका बीचको यो विवाद हुन्छ नि, अहिले मात्रै होइन, पटक पटक सुनिँदै आएको हो।
यो हो
मैले यहाँलाई सोध्न खोजेको चाहिँ न्यायपालिकाले कार्यपालिकाको अधिकार क्षेत्रमाथि हस्तक्षेप गरेको चाहिँ हो कि होइन?
होइन। एउटा कुरा हेर्नुहोस्, म तपाईँलाई फेरि सोध्छु, मैले अघि व्याख्या गरिसकेँ, के कार्यपालिकाले मान्नुपर्ने केही हुँदैन? उसले संविधान मानेर, उसले कानुन मानेर, उसले आफूले नै तय गरेका नियमावलीहरूलाई मानेर उसले काम गर्ने कुरालाई उसले रोक्न मिल्दैन। अब यसमा यदि उसले त्यो निर्णय त्यसरी मानेको छैन भने र त्यसमा पनि कुन संस्था हो होइन, त्यो पनि त्यसको महत्त्व राख्छ। जस्तो अब यो अहिले उठिरहेको विषय चाहिँ अब भनौँ न प्रहरी जस्तो संस्था हो जसले त्यसको चेन कमान्ड रहन्छ होइन। अब त्यस्तो संस्थामा यदि भनौँ न ती कुरालाई उल्लङ्घन गरेर काम गरिएको छ भने अब सर्वोच्च जस्तो ठाउँमा उसले साँचो कुरो त बोल्नु पर्यो, भन्नु पर्यो। अब कुनैले जस्तो भनौँ यो कुरा सबै थाहा छ कि जुन पहिले नियुक्ति गरियो, अब उहाँ भनौँ योग्यता क्रममा जुन जसलाई चाहिँ हटाएर उहाँहरूले जसलाई नियुक्ति गर्यो, सर्वोच्चले के देख्यो भने यो तल्लो पङ्क्तिको व्यक्ति हुन् र यो यहाँको पहिलेको सरकारले नै तय गरेको नियमावली, परम्परा र जुन संस्था हो त्यसको कार्यविधिलाई हेर्ने हो भने यो अनुपयुक्त छ, उसले त्यही फैसला गर्यो। अब अहिले पनि जस्तो अहिले बहस चल्दै होला, मुद्दा चल्दै होला, यस्तो गर्न सक्ला भनेर भनौँ न, अब अरू पनि के के छन् त्यो त पछि उहाँहरूले ल्याउनु होला होइन। अब त्यस्तो भनौँ न निराधार आशंका गरेर महाअभियोग जस्तो त एउटा त्यस्तो संस्थामा पुग्नको लागि त्यो एक किसिमले भनौँ न अन्तिम दण्ड हो।
त्यो त्यत्तिकै हसुवाकै तालमा त लगाइएको होइन होला, होइन? जति सांसदहरूले महाअभियोग त्यसमा हस्ताक्षर गर्नुभयो होइन, उहाँहरूले नबुझिकन त्यत्तिकै हचुवाको भरमा गरेको त होइन होला। ती सांसदहरू
धेरै त होइन, हाम्रो यो अर्को प्रयोजनको निम्ति कलेक्सन गरेको हस्ताक्षरलाई यसमा टाँसिएछ भनेर सत्ताधारी दलकै कैयौँ सांसदहरूले बयान दिएका थिए।
होइन, यो त सांसदहरूको के कुरा पत्याउने के नपत्याउने भएको छ कि?
यो त भोलि
जस्तो सुन्नुहोस् न, जति बेला अख्तियारका प्रमुखमाथि महाअभियोग लगाइँदै थियो त्यति बेला पनि अहिले जसरी सुनिँदैछ सांसदहरूले हस्ताक्षर कृत्य भयो या अर्कै प्रयोजनका लागि हस्ताक्षर गरिएको थियो, यो महाभियोगमा चाहिँ लगेर जोडियो भनेर जसरी भनिँदैछ त्यति बेला पनि त्यस्तै भनिएको थियो। अब सांसदहरूको कुरा के पत्याउने के नपत्याउने यो त छ नि होइन भन्नुहोस् त, त्यति बेला पनि सुनिएको हो नि यस्तो कुरा त,
त्यति यसो त्यति भन्नु जस्तो भनौँ न, अनि केही केहीले त्यस्तो भनेका त्यस बेला पनि थिए। तर अब भनौँ न जुन ढङ्गले त्यो महाभियोग लागेको थियो त्यो उचित थियो भन्ने कुरो पछि व्यवहारले देखिसकेको छ। त्यो त्यो भनौँ न अख्तियारको प्रमुखलाई जुन ढङ्गले उनले कार्यकारी हक प्रदान गरेको छ, अनि त्यही अनुभूत भएरै त्यो हामी त्यो सर्वत्र देशव्यापी रूपमा त्यो अनुभूत थियो।
त्यो पछि देखिएको हो। यहाँले भनेको जस्तो जुन
अहिले तपाईँ देख्नुहुन्छ कि यो जुन प्रधान न्यायाधीशमाथि लागेको छ यसको विरोधमा अब भनौँ न नागरिकहरू उत्रेका छन्, विद्यार्थी युवाहरू उत्रेका छन्, सामान्य कर्मचारीहरू, जस्टिसहरू उत्रेका छन्, न्यायाधीशहरू उत्रेका छन्। यो न्यायालयको स्वतन्त्रतामाथिको हमला हो, स्वतन्त्र न्यायालय गर्ने यो एउटा निरङ्कुश तन्त्रलाई लाद्ने एउटा षड्यन्त्रको एउटा अङ्ग हो भनेर उत्रेका छन्। यो के हिजो त्यस्तो भएको थियो? केही मान्छेहरू सामान्य उठाइएका मान्छेहरू उठे पनि यो तहकोमा यस तहको मान्छे होइन अहिले अहिले हेर्नुहोस् न, नागरिक समाजका मान्छे यस्तो पूर्व न्यायाधीशहरू जो उठ्नुभयो, जसले पनि यसमा प्रतिवाद गर्नुभयो,
त्यसलाई चाहिँ उठाइएको भन्ने, यसलाई चाहिँ स्वतस्फूर्त रूपमा भन्ने होइन भन्नु त। तपाईँलाई थाहा छ त्यति बेला जति बेला अख्तियार प्रमुखमाथि महाअभियोग लगाइएको थियो, यो अख्तियार प्रमुखमाथि लगाइएको महाअभियोग ठिक भएन भनेर सडकमा प्रदर्शन पनि भएको थियो त्यति बेला पनि, त्यति बेला भएको थियो
एकचोटि भएका थिए, म मान्छु एकचोटि मान्छु। तर के भने त्यो होइन, त्यो चाहिँ के भने अख्तियारले जुन ढङ्गले विकास निर्माणलाई पनि अवरोध गर्ने, सरकारलाई पनि नमान्ने, संसदलाई पनि नमान्ने, हामीले नै त्यो अनुभव गरेको कुरा पनि हो।
र अहिले पनि भएको छ।
र एउटा भनौँ अर्को पावर सेन्टरको रूपमा जाने र सामान्य सूचना गर्ने जस्तो एउटा त्यसले चाहिँ खुफियागिरीको काम गरेर सबैको पर्सनल भन्ने इन्फर्मेसनहरू चाहिँ जम्मा गर्ने षड्यन्त्र खडा गरेर बस्ने, वास्तवमा अर्को स्टेट विदिन the state खडा गरेर बसेका थिए ती अख्तियार दुरुपयोगका। यो त सबै प्रकट भएको छ। यो त्यसकारणले यो धेरै प्रकट भएको छलफल भएर मान्छे त्यसले त्यसको विरोध गरिरहेको एउटा विषय थियो र त्यसमा अब उसका गतिविधिहरूलाई अलि हठात ल्याउनु पर्ने अवस्थामा केही आलोच्य कुराहरू पनि भए, हतार आए, त्यो आफ्नो ठाउँमा छ। तर यो त यस्तो होइन, जुन सुशीला कार्कीले जे निर्णय गर्दै हुनुहुन्छ त्यसलाई जनताले welcome गरेको छ, एक्लेम गरेको छ त्यसलाई। उहाँले जुन जति निर्णयतापूर्वक चाहिँ फैसलाहरू गर्नुभएको छ त्यसले जनतामा एउटा राम्रो छाप छोडेको छ। न्यायालयको स्वतन्त्र छ, निष्पक्ष छ, यो आँटिलो छ, न्यायालयको अधिकार यसले स्थापित गर्यो भनेर कुराहरू उठिरहेका छन्।
अब त्यति बेला पनि के कुरा थियो भनेदेखि केही नेताहरूमाथि चाहिँ अख्तियारले मुद्दा चलाउँदै थियो होइन, त्यो भएर नेताहरू तर्सिए, त्यसपछि महाअभियोगको त्यो डन्डा वर्षाए, त्यो अस्त्र प्रयोग गरे, त्यति बेलाको आरोप त्यो थियो।
अब त्यो थियो र त्यो हो पनि होला, किनभने जुन ढङ्गले उनले काम गरेका छन्, उनले जुन जस्तो के एउटा अख्तियारको एउटा भनौँ न प्रमुख आयुक्तले अब सारा भनौँ न एउटा सिआइडी संस्थाले गर्ने जस्ता सारा काम गर्न, सबैको पर्सनल डाटा इन्फर्मेसन कलेक्सन गर्न, अब सरकारले उसको ऐनले नदिएका कुराहरू षड्यन्त्रहरू खडा गरेर अब यो यस्तो किसिमको काम गर्न दिन्छ र उनले मैले देखेको छु कि हरेकलाई चाहिँ काम कसैले पनि मन्त्रालयका विभागहरू हुन् या कतिपय कार्यालय हुन्, उनीहरूले आफ्नो अधिकार क्षेत्रभित्र निर्णय गरेर काम गर्न पनि नसक्ने, अख्तियारले उसलाई फाइल लगाउने, अख्तियारले उसलाई चाहिँ अकुल सम्पत्तिको फारम भर्न लगाउने जस्ता कामहरू अनगिन्ती मान्छेहरूलाई उसले गरेको देखियो। तर उनले त वास्तवमा गरेकै थियो, तर सुशीला कार्कीले के गर्नुभएको थियो होइन?
त्यो भोलिको दिनमा देखिएला, जस्तो संसदमा महाअभियोग सिफारिस समिति छ होइन, त्यसले केही निकाल्ला।
एउटा कुरो त देखेको छ होला, त्यो त
अब जस्तो यो थियो, त्यसमा यो थियो, यसमा यो छैन भनेर अहिले नै यो तरिकाले भनिरहनु भन्दा पनि जुन महाअभियोग सिफारिस समिति त्यसको एक खालको प्रतिवेदन आउला, त्यति बेलासम्म कुर्ने त्यो धैर्यता अहिले चाहिँ किन नभएको?
एउटा कुरा तपाईँले सोधेपछि मैले जवाब दिनु परेन। सोध्नुहुन्छ तपाईँ किन भयो, किन अनुचित लाग्यो, अब मैले त जवाब दिएँ, मैले त सोधेँ, यो कुरा त मैले उठाएकै होइन, यो गलत छ, त्यसले स्वतन्त्र न्यायालयको स्वतन्त्रतालाई हनन गरेको छ यसले।
होइन तपाईँ जस्तो त्यति बेला जुन अख्तियार प्रमुखमाथि जसरी महाअभियोग लगाइयो त्यसको प्रक्रिया र अहिलेको प्रक्रिया उही त हो। संसद जुन सांसदहरूले
तर के भने जो मान्छेमाथि जुन संस्थामाथि लगाइयो ती मान्छे त्यो मान्छेको र त्यो संस्थाको स्थिति अहिलेको मान्छे र अहिलेको संस्थाको स्थितिसँग मेल खाँदैन। अहिले जुन प्रमुख न्यायाधीशले माथि जुन लगाइएको छ उहाँले त्यस ढङ्गका काम गरेको होइन, जुन अख्तियारको प्रमुखले गरेका थिए, सिङ्गो समाजलाई त्यसको अनुभूत थियो वास्तवमा यसले अर्को राज चलाउँदैछ भन्ने। कर्मचारी हुन् या विकासकर्मीहरू हुन्, राजनीतिक कर्मी हुन्, पत्रकार हुन्, अब भनौँ न न्याय क्षेत्रका मानिसहरू हुन्, सबैमाथि त्यसले हमला गरिरहेको थियो र त्योभन्दा अगाडिका वर्षौँ दिनदेखि उनका त्यस्ता भनौँ अधिकार उल्लङ्घन गरेर गरेका कामहरूको विषयमा पत्र पत्रिकाहरू रङ्गिएका छन् र टिभी अरूहरूका टाइम स्पेसहरू त्यसले लिएको छ। हेर्नुहोस्, मलाई थाहा छ यो सबै। र त्यो बेलामा उनले हठात चाहिँ अनुचित ढङ्गले केही लाई दोषारोपण गर्न केही नेताहरूमाथि उसले केही जालसाजी गरेको पनि हुनसक्छ, अब मलाई त्यो प्रमाण छैन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। र त्यसरी त्यसलाई अलि छिटै ल्याउनु पर्ने एउटा स्थिति रह्यो। अब छिटै ल्याउँदाखेरि केही केहीहरूको अब सबै कुरा थाहा नदिकन ल्याए, छलफल त्यति राम्रो हुन सकेन भनेर आलोचना आउने एउटा बेग्लै विषयको कुरा हो। तर अहिले जुन छ अब भनौँ के प्रमुख न्यायाधीश चाहिँ अहिले के त्यो अख्तियारको प्रमुख जतिको बदनाम हुनुभएको थियो, उहाँले गरेको कामहरू त्यति विवादास्पद थिए, जनताले त्यति विरोध गरेका थिए, जनताले त उहाँले गरेका कामलाई स्वागत गरेका थिए।
जति जुन दिन उहाँलाई गर्नु त्यस दिन पनि कतिपय केसहरूमा उहाँले बोल्ड डिसिजन गर्नुभएको थियो र अरू पनि त्यस्ता केसहरू आउन सक्थे। त्यो ठिक छ, गलत काम गर्नेहरू दण्डित हुन्छन्, त्योभन्दा अरू कुरा त होइन। अब यसरी जुन व्यक्तिको माथि महाअभियोग लगाइयो, हिजो लगाइएको महाअभियोगका पात्रभन्दा उहाँ पात्रको तुलनामा उहाँका त्यस्ता कुनै भनौँ न नकारात्मक कुराहरू सोसाइटीमा छैनन् र जनता चाहिँ स्वच्छतापूर्व आफ्नो स्वेच्छाले पनि विरोधमा उत्रेका छन्। अब त्यति मात्रै नभएर न्याय क्षेत्रका मान्छेहरू पनि उत्रेका छन्, न्याय क्षेत्रका पूर्व न्यायाधीशहरूले पनि यस विषयमा चाहिँ चिन्ता प्रकट गरेका छन्। भनेपछि त्यो पात्र र यो पात्र, त्यो संस्था र यो संस्थाको फरक स्थिति हो। त्यसकारण हामी यो महाअभियोगको पक्षमा छैनौँ, नेकपा माओवादी त्यसको पक्षमा छैन। त्यसले वास्तवमा न्यायालयको स्वतन्त्रतामाथि दखल गरेको छ। त्यसले चाहिँ कार्यपालिकालाई जे पनि संविधान कानुन विपरीत गरेर पनि काम गर्न पाउँछ भन्ने जस्तो इम्प्रेसन दिन खोजेको छ कार्यपालिकाले। हो, कार्यपालिका देश सञ्चालन गर्ने नै हो, यसमा मेरो दुई मत छैन, त्यसको धेरै अधिकारहरू हुन्छ, तर उसले पनि संविधान कानुनको दायरामा बस्नुपर्छ। उसले आफूले बनाएका विधि विधानभित्रबाट बसेर उसले काम गर्नुहुन्छ, नत्र त्यो निरङ्कुश र स्वेच्छाचारी भइहाल्छ नि। त्यसैलाई गार्ड गर्नुको लागि न संसद छ, त्यसैलाई गार्ड गर्नुको लागि न न्यायपालिका छ। त्यसकारण यो अनुचित भयो। ठिक छ, यो त त्यहाँ आइसकेको छ, अब त्यहाँ प्रक्रिया मुताबिक अगाडि बढ्ला अथवा हाम्रो त कुरा के हो भने सरकारले यसलाई फिर्ता लियोस्, यो जुन गल्ती गरेको छ। अब एकजना निष्ठावान एउटा समर्पित न्यायाधीशमाथि जुन यो आक्रमण गरियो राजनीतिक ढङ्गले, यो अनुचित छ। अब उहाँलाई यसलाई फिर्ता लियोस्, उहाँलाई ससम्मान बहाल गरियोस्। अब 15-20 दिन 20-22 दिन उहाँले काम गर्ने स्थिति होला, त काम गरेर उहाँलाई बिदा हुने एउटा स्थिति बनाइयोस् भन्ने हाम्रो कुरा हो। अब सरकार त्यसलाई मान्दैन र त्यही ढङ्गले पेलेर जान्छ भने अब संसदको प्रक्रियामा अब ठिक बेठिक के हुन् त्यो त छानबिन हुन्छ नै, होइन? सबैले टुङ्ग्याउँछ, त्यो त स्वाभाविक छ।
संसदले नै टुङ्ग्याउला जे होला, होइन? अर्को विषय जुन संविधान संशोधनको जुन विषय छ, अब यहाँहरू त त्यसका पक्षमा हुनुहुन्न।
हजुर हजुर हजुर, हो, हामी छैनौँ।
अब जो तराई मधेस केन्द्रित राजनैतिक दलहरू जसले यो संविधान संशोधन प्रस्ताव पारित नहुने हो भनेदेखि हामी यो दोस्रो चरणको निर्वाचन हुन त पहिलोमा कतिले मनोनयन दर्ता गर्नुभयो, कतिले गर्नु भएन, त्यो एउटा पाटो र यो निर्वाचनमा सहभागी हुँदैनौँ भनेर भनिरहनु भएको छ। त्यसपछिको अवस्था के होला?
अनि पहिलो कुरा त के हो भने यस्तो ठिक छ, म तपाईँलाई के सम्झाउँ भने यो संविधान आउँदा मधेस केन्द्रित दलले मात्रै होइन, अरू विभिन्न दलले यसप्रति विमति राखेर भए पनि संविधानलाई जारी गर्न मद्दत गरेका छन्। मधेस केन्द्रित दलका पनि धेरै विमति छन्, त्यो कुरा म स्वीकार गर्दछु। नेकपा एमाले पनि खुद 40वटा जति साना ठुला मतभिन्नताहरू राखेका छौँ। तर पनि अब यति पहिलो संविधान सभाले सकेन, दोस्रो संविधान सभाले भुइँचालो गइसकेपछि ठुलो नोक्सान भएपछि अब जनताका भावनालाई बुझेर संविधान ल्याउने कोसिस गरौँ र यसमा आफू आफ्ना केही मत मतान्तर, आफ्ना मतहरू नमिलेको भन्दैमा यसलाई नरोकौँ, त्यसलाई पछि पनि जनमतको आधारमा जनशक्ति बनाएर संविधान प्रोसेस मार्फत त्यसलाई संशोधन गर्न सकिन्छ भनेर हाम्रा मतविरोध राख्दा राख्दै पनि यो संविधान आयो। ठिक छ, मधेस केन्द्रित दलका पनि छन्। अब डेमोक्रेसी मान्नुहुन्छ तपाईँ, डेमोक्रेसी मानेर चल्नुहुन्छ भने तपाईँमा धैर्यता चाहियो, पेसेन्स पनि चाहियो, तपाईँमा सहिष्णुता चाहियो, अरूका कुरा सुन्ने पर्खने पनि आँट हुनु पर्यो। अब मधेस केन्द्रित दलका साथीहरू पनि यो डेमोक्रेसी निम्तिको आन्दोलनमा हुनुहुन्थ्यो र डेमोक्रेसी आएकोमा उहाँहरू पनि खुसी हुनुहुन्छ भने त डेमोक्रेसीको मर्मअनुसार काम गर्नुहोस् न। अब उहाँहरूका छन् ती कुरा, ल ठिक छ, अहिले चाहिँ जति आएका छन् ती विषयहरू अत्यन्त गम्भीर छन् र ती विषयहरूको जस्तो भनौँ नागरिकताको विषय, अब यो भनौँ न भूगोल र जनसङ्ख्याको प्रतिनिधित्व गर्ने भूगोल र जनसङ्ख्याको अनुपातको विषय, होइन, भाषालाई राष्ट्रिय भाषा कामकाजको भाषा बनाउने जस्तो विषय, अब गाउँ अब भनौँ यो सङ्घीयतामा सेयर रुलको जुन एउटा भावना हुन्छ, गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखहरूले राष्ट्रिय सभाका सदस्य चुन्ने विषय, अब प्रदेशको सीमाङ्कनमा प्रदेशहरूको अधिकार जस्ता कुराहरूलाई कटौती गरेर जुन कुराहरू आइरहेका छन्, मलाई के लाग्छ भने यदि मैले एकदम सकारात्मक भएर भन्ने हो भने पनि यसमा पर्याप्त छलफल भएन र यसमा सबै कोणबाट छलफल यो त के भने विभिन्न दललाई कसरी सन्तुष्ट गर्ने भन्ने विषय मात्रै भयो। त्यसको ती विषयहरूको डेमोक्रेसीमा केही स्थान हो, तिनीहरू रहनुपर्छ कि पर्दैन, नरहँदा के हुन्छ र जस्तै अरू अरू पनि हो त्यसका पर्याप्त भएन।
यो विषयमा छलफल त अब भएकै हो नि, होइन? कति समयदेखि यो विषय आइरहेछ, कहाँ कहिले कसरी हुनुपर्थ्यो?
यो भएन, यो के भएको म तपाईँलाई कैयौँ यस्ता प्राज्ञिक कुराहरू छन्, म तपाईँ मार्फत फेरि भन्छु कि यो बिर्सिरहेको छ। जस्तो भनौँ यो संहिता सम्बन्धी मुद्दा कसरी आयो, जातीय पहिचानको माग गरियो र संहिता लागू गर्ने कुरा रह्यो। अब यहाँ के भने जातीय पहिचान दिन नेपालको भूराजनीतिक स्थितिमा नेपालको परिवेश अनुसार दिन राजनीतिक पहिचान दिन ठुला दलहरू तयार भएनन्।
काङ्ग्रेस एमाले माओवादीहरू तयार भएनन्। र पहिचानको कुरा र संघीयताको कुरो चाहिँ मिसम्याच भएर पहिचानको निम्ति जातीय नामधारी प्रदेश बनाउने, पहिचानको निम्ति हिमाल हिमालको प्रदेश, तराई तराईको प्रदेश, एउटा दुईटा प्रदेश जस्तो बनाउने कुराहरू आए। के भने सही ढङ्गले यो पहिचान हुनुपर्थ्यो, भएन। संविधानले दिएको छैन। अहिले पनि हेर्नुहोस्, यो संविधानले पहिचान दिएको छैन, तर पहिचान दिनको निम्ति जातीय नामधारी प्रदेश र क्षेत्रीय प्रदेशहरू बनाउने जुन प्रयत्न छ यो नेपालको निम्ति हानिकारक छ। त्यसकारण म के भन्छु भने यो विषयमा गम्भीरतापूर्वक छलफल भएन। अब एक किसिमले यस्तो भनौँ न, अहिले के भने यो एउटा गम्भीर एउटा प्राज्ञिक कुरा हो, एउटा बौद्धिक कुरा हो। देशको आन्तरिक बनावट, सामाजिक बनावट कस्तो छ, जातीय संरचना कस्तो छ, हामी कसरी छरिएर मिसिएर बसेका छौँ, हामी कति जाति छौँ, देशलाई संविधानलाई कति जाति छौँ भन्ने नै थाहा छैन। अब हरेक जातिका भाषा हुन्छन्, धर्म हुन्छन्, संस्कृति हुन्छन्, संस्कार हुन्छन्। अब ती पहिचान माग्नु भनेको ती सबैको मान्यता माग्नु हो, त्यो कसरी दिने? मैले यति भनौँ, त्यो यस्ता महत्त्वपूर्ण कुराहरूको लाई कसरी सम्बोधन गर्ने? पहिचान हुनुपर्छ, संविधानबाट दिनुपर्छ भन्ने नेकपा एमाले 64 सालदेखि भन्दै आएको कुरा हो, दिनुपर्छ। समय पहिचानलाई भूगोलसँग प्रदेशसँग जोडेर ल्याउनु नेपालको आन्तरिक स्थिति र हाम्रो जियोपोलिटिक्सले भूराजनीतिक संवेदनशीलताले दिँदैन। त्यसकारण यो विषयमा गम्भीरतापूर्वक हामीले छलफल गरेकै छैनौँ। अब यो यस्तो के कसैले मागो कसैले हुन्न भन्यो, यो अत्यन्त महत्त्वपूर्ण प्राज्ञिक राजनीतिक विषय, एक किसिमले एकाडेमिक विषय पनि हो। एकाडेमिक विषयलाई एकाडेमिक ढङ्गले हल गर्न नसकेपछि यसमा राजनीतिक घुसो र सतही ढङ्गले जो नीति बने, क दलको ख ग घ ङ छ, सबै दलका आफ्ना केही नीति बने पहिचानको बारेमा, संहिताको बारेमा, अनि ती नीति जुनले प्राज्ञिक ढङ्गले हल गर्नुपर्ने समस्या हल नगरिकन सतही ढङ्गले आफ्ना नीति बने। अब ती नीति बनेपछि दलका अडान बने, दलको प्रेस्टिजको विषय बन्यो, अनि दल लड्न सुरु गरे। त्यसपछि अन्तर्राष्ट्रिय शक्ति पनि आकर्षित भए। अनि जुन शक्तिले यो किसिमको कुराले मलाई सहयोग गर्छ भने उसले त्यसपछि इन्ट्रेस्ट देखाउन सुरु गर्यो। त्यसकारण म के भन्छु भने यो पहिचानको कुरा, यो भनौँ न संहितामा जाने कुरा, कसरी जाने भन्ने कुरा, नेपालमा धर्मनिरपेक्ष रहनु पर्छ या पर्दैन, सापेक्ष हुनुपर्छ कि पर्दैन, या त्योभन्दा बेग्लै धर्म सापेक्ष निरपेक्ष नराखिकन धर्म समानता स्वतन्त्रताको आधारमा जाने जस्ता कुरा, यी अत्यन्त महत्त्वपूर्ण प्राज्ञिक र भनौँ न एउटा जियोपोलिटिकल कुराहरू हुन्। अब यस्ता कुरा हल नभएकोले हो त्यो म भन्छु तपाईँले होइन
त्यो पहिले जुन संविधान निर्माण ठिक छ, त्यो पहिला संविधान निर्माताका जुन पर्याप्त छलफल हुनुपर्थ्यो त्योभन्दा अगाडि हुनुपर्थ्यो, त्यो भएन भन्ने यहाँको कुरा।
भएन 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 होइन हो।
र अब अहिलेको विषयमा आउँ, जस्तो अहिले जो तराई मधेस केन्द्रित दलहरू जसले संविधान निर्माण भइसकेपछि हामीलाई यो संविधान हामीलाई स्वीकार्य भएन, हामीलाई छैन, हाम्रा पक्षमा भएन यो संविधान भनेर जसले यो संविधान मान्दैनौँ भनेर भनेका दलहरू संविधानमा थोरै संशोधन गरौँ अनि हामी यो निर्वाचनमा आउँछौँ, हामी पनि यसलाई उत्सवका रूपमा लिन्छौँ भनेर त्यसरी आउँदाखेरि पनि यहाँहरूले नमान्ने चाहिँ किन?
त्यस कारण अहिले के भन्नु, त्यस कारण अहिले के, त्यस कारण अहिले म के यी कुराहरू अत्यन्त महत्त्वपूर्ण तपाईँले भन्नुभयो होइन, यसो तपाईँले एउटा विष भनेको कुनै विष चाहिँ सियोको टुप्पो बराबर भए पनि त्यो प्राणघातक हुन्छ। कुनै कुनै विष एक घ्याम्पो खाँदा पनि बाँच्न सकिन्छ। गलत कुराको इन्टेन्सिटी, तीव्रता, त्यसको घातकता कति छ त्यो कुराको आधारमा हुन्छ। तपाईँले जे भन्दै हुनुहुन्छ नि, मैले अघि भने हो, उहाँहरूले खोजेको महत्त्वपूर्ण विषयहरू हुन्। उहाँहरूले, म भन्छु भन्नु यस्तो जनसङ्ख्या र भूगोलको प्रतिनिधित्वको कुरा गर्नुहुन्छ, वास्तवमा नबुझिकन, देशले नबुझिकन पहिलो संशोधन संविधान आएपछि भयो, जसले चाहिँ के गरेको थाहा छ, प्रतिनिधि सभामा जम्मा 165वटा निर्वाचन क्षेत्रबाट 165 जना सांसदहरू निर्वाचित हुन्छन्। त्यसमध्येमा तपाईँलाई म जानकारी दिउँ, यस्तो संशोधन हामीले गरेका छौँ साथीहरूको चित्त बुझाउनको लागि। वास्तवमा त्यो अनुचित हो कि 17% तराई भनेको 17% भूगोल हो। 17% भूगोलबाट 80 जनाको प्रतिनिधित्व हुन्छ, हिमाल पहाड मिलाएर 83% हुन्छ, त्यसबाट 85 जना हुन्छ। अब रेसियो हेर्नुहुन्छ भने यसमा के देखिन्छ भने जनसङ्ख्यालाई 1% जनसङ्ख्यालाई तपाईँले 10 अङ्क दिनुहुन्छ भने 1% भूगोललाई तपाईँले 1% दिँदा पनि दिएको भन्दा पनि यो बढी छ। भनेपछि यति ठुलो डिफरेन्स हुन्छ। जस्तो भनौँ ठिक छ, जनता बिना देश हुँदैन र भूगोल बिना पनि देश हुँदैन, र जनता बस्ने भूगोलमा हो र विकास गर्ने पनि भूगोलमा हो। भूगोलमै साधन स्रोत हुन्छन्, खानी खनिजहरू हुन्छन्, हिमाल हुन्छ, पानी हुन्छ, वन जङ्गल हुन्छ, विकास हुनका सारा आधारहरू त्यहाँ हुन्छन्। अनि जनताको प्रतिनिधित्व हुनुपर्छ, नो डाउट, होइन, यो हुनुपर्छ, प्राथमिकता हो। तर के जनता बस्ने भूगोलको प्रतिनिधित्व हुनु पर्दैन? अब जस्तो भनौँ 83% भूगोलमा नै वास्तवमा अहिले देख्नुहुन्छ हाम्रो भूमिमा युरेनियम रहेछ, खानीहरू 250 वर्षसम्म हुन सक्ने खानी अब नवलपरासीको पहाडमा रहेछ।
यस्ता त अरू अनगिन्ती चिज छन् हाम्रोमा, माणिक रत्नहरूका पहाडहरू छन्। अब यो तराई हिमाल जसकोबाट दक्षिण एसियालाई नै जोगाउने भनेको नेपालको हिमाल हो, हिमाल जस्ताहरू हुन्। पानीको स्रोत छ, जङ्गलको स्रोत छ, खानी छ, पर्यटन छ, यी सबै स्रोत हुने ठाउँबाट प्रतिनिधित्व चाहिँ ल ठिक छ, यो मिलेन।
भनेपछि ठिक छ, मैले यहाँको कुरा बुझेँ।
मैले यति भने हो, यस्ता विषयमा अध्ययन हुनुपर्छ, यस्ता विषयमा प्राज्ञिक अध्ययन हुनुपर्छ।
जस्तो अहिले उहाँहरूले
प्राज्ञिक अध्ययन नगरिकन चित्त बुझाउनुको लागि हामीले 10 जनसङ्ख्यालाई एक भूगोललाई मात्रै भनौँ वेटेज दिँदाखेरि यस्तो गलत
भनेपछि अहिले जुन संविधान संशोधन जसरी हुँदैछ यो चाहिँ एक खालको विषको रूपमा लिनुभयो यहाँले, हो?
होइन। जुन संशोधनका जुन विधिहरू, जुन विकल्पहरू छन् ती गलत छन्, हानिकारक छन्। नेपालमा ठिक छ, रेसियोको जस्तो उहाँहरूले जुन राष्ट्रिय सभामा अब प्रतिनिधि सभामा भनौँ न 17% भूगोलबाट 80 जना, 83% भूगोलबाट 85 जना, अनि त्यो 83% भूगोल नै नेपालको मात्रै होइन, दक्षिण एसियाकै निम्ति जीवनदायी संस्था ठाउँ हो। त्यसको प्रतिनिधित्व हुनु पर्दैन र त्यति पातलो प्रतिनिधित्व गर्ने अब त्यो भइसक्यो, त्यसलाई चेन्ज गर्ने त अहिले कुरा उठाएकै छैनौँ हामीले। अब त्यति भइसकेपछि जस्तो राष्ट्रिय सभा विश्वभरि नै त्यो सबै प्रदेशको समानताको सभा हो। सबै प्रदेशबाट 18 जना, 8 7 56 जना, 3 जना प्रधानमन्त्री सरकारको उसमा सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने 59 जनाको हो। अब यसलाई उहाँहरूले कसरी ल्याउनु हो भने 3-3 जना हरेक प्रदेशबाट जाने र 7 5 35, 5-5 जना 35 जना चाहिँ जनसङ्ख्याको आधारमा जाने भनेर फेरि यो जुन प्रदेश सभाको जुन सेन्टिटी हो, जसको जुन संरचना हो त्यो उहाँहरू बदल्न खोज्दै हुनुहुन्छ। जो कि तल्लो सभामा अनुचित ढङ्गले 17%लाई 80 जना, 83%लाई 85 जना दिइएको छ। अब त्यही कारण म भन्छु विषयहरू भन्ने यो अनुपातको कुरा एकदम महत्त्वपूर्ण कुरा हो, तर बौद्धिक ढङ्गले यसको हल भएन, यसलाई पोलिटिकल्ली हल गरियो र पोलिटिकल्ली हल गर्दा भनौँ न त्यो एउटा त्यसमा भनौँ न यो बौद्धिक प्राज्ञिक कुरामा राजनीति पस्यो र राजनीति पसेपछि झगडा भयो, विदेशीहरू पनि पसे। त्यस्तै नागरिकताको कुरा, त्यस्तै भाषाको कुरा हैन, यस्ता कुराहरू जुन अत्यन्त देशको वस्तुस्थिति, तथ्य तथ्याङ्कमा देशको जियोपोलिटिक्स, यी सबै कुरालाई हेरेर हैन, तराई पहाड हिमाल समान होस्, सबै ठाउँमा बस्ने जनता उत्तिकै हैन समान हुन् हैन, सबैले उत्तिकै मान्यता पाउँछ। विगत कालमा विभिन्न कारणवश विभेद भएका थिए, त्यसलाई हटाउने गरी हामीले जानुपर्छ। तर त्यसको निम्ति पनि तथ्य तथ्याङ्कको त अध्ययन त हुनु पर्यो नि। हो, त्यसमा अध्ययन नगरिकन आफ्नो गोरु मोलाइको आधारमा यति गर्दा मलाई चित्त बुझ्छ, उसलाई चित्त बुझ्छ भन्ने आधारमा हामी गइरहेका छौँ। यसलाई नै मैले भनेको छलफल त भयो, तर यो अलिक सतही ढङ्गले भयो, तथ्य तथ्य आधारित भएन।
अब अर्को फरक प्रसङ्ग,
त्यसैले मैले भनेको के यो यसमा रगडधस नगरौँ, विषय महत्त्वपूर्ण छन्, अत्यन्त महत्त्वपूर्ण छन्। म त्यसलाई विषयलाई जस्तो नागरिकता प्रतिनिधित्वको कुरा, अब तल गाउँ नगरको अधिकारको कुरा होइन, प्रदेशको अधिकारका कुराहरू, भाषाका कुराहरू कम महत्त्वपूर्ण कुरा होइन, अत्यन्त महत्त्वपूर्ण। यसमा हामी समग्रतालाई हेरेर छलफल गरेर अघि मैले भने सतही कुरामा होइन, यसलाई प्राज्ञिक ढङ्गले तथ्य तथ्याङ्कको आधारमा नेपालको एकता अखण्डतालाई केन्द्रबिन्दुमा राखेर, सबै जातिका नेपालीहरूको समानतालाई केन्द्रबिन्दुमा राखेर हामीले समाधान खोज्यौँ भने अहिले गरेका मागभन्दा भिन्न समाधान आउँछ। हो, त्यसरी छलफल भएको छैन। त्यसरी समाधान गर्नुको लागि अहिले म भन्छु मधेस केन्द्रीय दलका साथीहरूलाई, मित्रहरूलाई भन्छु, तपाईँहरूले पनि लडेर डेमोक्रेसी ल्याएका हौँ, एक्लै कसैले ल्याएको होइन। डेमोक्रेसीमाले सहिष्णुताको माग गर्छ, धैर्यताको माग गर्छ। तपाईँहरू सहिष्णु हुनुहोस्, धैर्य हुनुहोस्। हामी एउटा उच्च स्तरीय एउटा समिति बनाउँ जहाँ आन्दोलनकारीहरू र हामी जसले विभेद मतभिन्नता संसदमा संविधान बारेमा राखेका छौँ हामी बसौँ। यी सबै विषयमा चातुर्दिक ढङ्गले सबै पक्षबाट राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, इतिहास, भूराजनीति सबै हिसाबले छलफल गरेर हामी सहमति खोजौँ। मित्रहरू, अहिले जुन ढङ्गले हामीले अडान बनाएका छौँ, नीति लिएका छौँ, त्यो यति गम्भीर अध्ययन गरेर हामीले नीति बनाएनौँ। नीति नबनाएपछि त्यो आफ्नो आफ्नो अडान बने, ती जुङ्गाका लडाइँ भए, यो लडाइँमा विदेशीहरू पनि आकर्षित भएर हाम्रो देशमा विदेशीहरूको चलखेल हुन सुरु गरेको छ। त्यसकारण म मधेसी मित्रहरूलाई, जनजातिका केही मित्रहरूलाई जो यी मागमा अड्नुभएको छ, म उहाँहरूलाई अपिल गर्छु कि अहिले यो यसमा धेरै झगडा गरेर चुनाव रोक्ने तहमा जानु अनुचित हुन्छ, यो नगरौँ। यसलाई हामी उच्च स्तरीय समिति बनाउँ होइन, जसमा हामी जस्ता माथिहरू बस्न पाऊँ, हामी पनि बसेर त्यस विषयमा निकास खोज्न खाउँ। एउटा गलत लागेको कुराको विरोध गरेर मात्रै हुँदैन, गलत लागेको कुरोको विरोध गर्नुको साथसाथै त्यसको समाधान, समुचित समाधान, त्यसको निकास के हुन सक्छ, त्यसको निम्ति पनि आउटलेट खोज्नुपर्छ, जुन आउटलेट ठुला दलहरूले ल्याएनन्। त्यस कारण यो ढङ्गले जाउँ र म उहाँहरूलाई अनुरोध गर्छु कि चुनावमा आउनुहोस् र समिति बनाएर हामी प्राज्ञिक तहले तथ्य तथ्याङ्कको आधारमा हामी हाम्रा यी मुद्दाहरूमा एउटा साझा निकास खोजौँ।
अब अर्को प्रसङ्ग, यहाँ यति बेला सरकार बाहिर हुनुहुन्छ, तपाईँ उप प्रधानमन्त्री सहित सरकारमा जाने रे भन्ने हल्ला सुनिएको छ, के हो यो चाहिँ?
हजुर, वास्तवमा यो पनि एउटा यस्तो हल्ला हो जसले भनौँ न मलाई बडो विस्मयमा पार्यो। यस्तो विषयमा न मैले होइन हाम्रै दलभित्र अथवा साथीभाइको बिचमा अनौपचारिक ढङ्गले पनि त्यस्तो कुनै इच्छा व्यक्त गरेको छु। मेरो त्यस्तो कुनै इच्छै होइन। हामीले त यो सरकारका पोलिसीहरूलाई हेरेर हामी यसमा सहभागी नहुने, प्रतिपक्षमा बस्ने निर्णय गरिसकेका छौँ, कुनै इच्छा छैन। न त हामीले त्यस्तो इच्छा विचारलाई लिएर सत्ताधारीसँग कुनै प्रस्ताव नै लगेका छौँ, न त सत्ताधारीले यस्तो विषयमा हामीलाई प्रश्न
पनि सुरुमा इच्छा नभए पनि जस्तो राप्रपाकै कुरा गर्ने हो भनेदेखि उहाँहरूको पनि सुरुमा इच्छा थिएन, पछिल्लो समयमा जानुभयो, फेरि बाहिरिनु भयो। तपाईँहरूमा पनि त्यस्तै खालको त इच्छा पला हो कि?
होइन। अहिले एउटा कुरा भन्नु, इच्छा थिएन। अहिले जुन हल्ला भएको जुन घडी छ, यो मैले यो घडीको कुरा गरेको हुँ। यो हल्ला गर्दा न इच्छा थियो, न हामीले यस विषयमा सत्ताधारी दलहरूसँग कुनै प्रस्ताव राखेका थियौँ, न सत्ताधारी दलहरूले नै नेकपा माले उसको उप महासचिवलाई चाहिँ उप प्रधानमन्त्री बनाएर ल्याउने भनेर न उनीहरूले हामीले प्रस्ताव ल्याएका थिए। यो हुँदै नआएको कुरा कसरी उत्पत्ति भयो? मलाई के लाग्छ भने यो चुनावको सन्दर्भमा अब अहिले के छ भने अब जुन जुन दलहरू यो संविधान संशोधनको प्रस्तावलाई लिएर जानुभएको छ, ती दलहरूका सांसदहरूले दुई तिहाई नपुग्ने भएपछि उनीहरूले गैर राजनैतिक ढङ्गबाट मान्छेहरूलाई पैसा बाँडेर हुन्छ कि पैसाको करोडौँ पैसा दिएर हुन्छ कि मन्त्री पद दिन्छु भनेर हुन्छ कि भोलि यो दिन्छु ऊ दिन्छु भनेर हुन्छ कि उनीहरू विभिन्न दलका मानिसहरूलाई त्यसरी अराजनैतिक ढङ्गले आकर्षित गर्न खोज्नुभएको मसँग तथ्य प्रमाणहरू छन्। र
तपाईँहरूलाई पनि त्यस्तो आछ, प्रस्ताव आछ, के के हो?
हाम्रो दलमा पनि उनीहरूले आएर धेरै होइन प्रिन्ट मिडिया र अरू अनलाइन मिडियामा पनि यस विषयमा चर्चा छ कि मालेका 2 जना 3 जना 4 जनाहरू चाहिँ सत्ता पक्षको प्रस्तावमा चाहिँ भोट दिन जाँदैछन् भनेर जुन गइरहेको छ, त्यस विषयमा जब हामीले गम्भीर छलफल गऱ्यौँ, साथीहरूसँग बसेर कुरा गर्दा हाम्रा सबै सांसदहरू एकमत भए यस्तो हुँदैन, हामी कुनै पनि लोभ प्रलोभमा पर्दैनौँ, पार्टीको नीति आधारमा हामी उभिएर जान्छौँ भने उनले दृढता देखाएको घडीपछि जब यो अलिकति एक कान दुई कान हुँदै नेकपा मालेका सांसदहरू जसलाई उनीहरूले आकर्षित गर्न खोजेका थिए होला आशा गरेका, उनीहरूले नआउने भइसकेपछि एकैचोटि के गरियो भने मालेको महासचिव नै डिपिएममा आउँदैछन्, सरकार जोइन गर्दैछन्, सत्ता यो प्रस्ताव र प्रस्तुत संशोधन प्रस्तावलाई समर्थन गर्दैछन् भन्ने हल्ला चलाइदिएपछि अनि हाम्रा सांसदहरूलाई तिम्रो नेतै आउँदैछ, पार्टी नै आउँदैछ, भोलि केही कुरा मिलेर नआएदेखि आउँदैन त तिम्रो चिकिले आउँदैनौ भनेर उनीहरूलाई भ्रमित पारेर उनीहरूलाई भनौँ न आफ्नो मान्यता, पार्टीको मान्यता विपरीत लैजानको निम्ति यो भनौँ दुराशायपूर्वक होइन गलत मनसायको साथमा यो चलाइएको एकदम झुटो हल्ला हो, निराधार हल्ला हो। म तपाईँले सोध्नुभयो, म तपाईँ मार्फत सम्पूर्ण हाम्रो पार्टीका साथीहरूलाई, सबै नेताहरूलाई, कार्यकर्तालाई, सांसदलाई, सबै सहयोगी समर्थकहरूलाई र सम्पूर्ण देशवासीलाई भन्न चाहन्छु, यस्तो इच्छा नेकपा माले राखेको छैन, सीपी मैनालीले राखेको छैन, प्रस्ताव आएको छैन। आए पनि हामी हिजै अस्वीकार गर्थ्यौँ र अब पनि आए पनि हामी अस्वीकार गर्छौँ, किनभने नीति नमिलेको ठाउँमा सहमति गर्दै जान सकिँदैन। हामी त्यो जाँदैनौँ। तपाईँलाई भनौँ, हिजो पनि जाने इच्छा गरिएन, अहिले हल्ला चलेको समय अगाडि, र अहिले पनि छैन र भोलि पनि हुने छैन। किनभने हामीले भन्दैछौँ ती समस्याहरू महत्त्वपूर्ण हुन्, संशोधनले उठाएको, तिनलाई हल गर्न एउटा उच्च स्तरीय राजनीतिक समिति बनाऊ र त्यसमा तथ्य तथ्याङ्कको आधारमा, जियोपोलिटिक्सको आधारमा हामी गहिरो छलफल गरेर सहमति खोज्नपट्टि लागौँ। मेरो यो प्रस्ताव हो। प्रधानमन्त्रीलाई, काङ्ग्रेसलाई, एमालेलाई, सबैलाई हामी तोजौँ र यो मुद्दालाई स्थगन गरेर हामी चुनावलाई अगाडि लैजाउँ र बातचितद्वारा हाम्रा समस्याहरूलाई सम्बोधन गरौँ, हल गरौँ भन्ने हाम्रो स्पष्ट प्रस्ताव हो।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँले यति महत्त्वपूर्ण विषयमा केही शब्दहरू, केही विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सगरमाथा टिभीलाई।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा मालेका महासचिव सीपी मैनालीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।